Bhotish.com. Learn anywhere, anytime.
ल नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। Good evening. मैले हिजोकोबाटै कन्टिन्यू गर्छु ल। हामी प्राकृतिक स्रोतमा हिमालको कुरा पढ्दै थियौँ आज होइन, हिजो होइन, प्राकृतिक स्रोतभित्र। आज हाम्रो प्राकृतिक स्रोतभित्र नदी नाला। बोर्ड ठिक छ? ए माथि पऱ्यो क्या होइन? नदी नाला भन्ने टपिकमा छौँ हामी। अब नदी नाला भन्ने बित्तिकै विश्वमा ब्राजिल पछि जलसम्पदामा धनी राष्ट्र नेपाल, जहाँ दिनौँ 6000 भन्दा बढी सङ्ख्यामा नदी नालाहरू बग्ने गर्दछन्। त्यस्ता नदी नालाको टोटल लम्बाइ 45,000 किलोमिटर भन्दा बढी रहेको छ। नेपालको कुल भूभागको 80 लाख हेक्टर क्षेत्रफलमा सिंचित गर्न सक्ने प्रोभाबिलिटी भएका नेपालका नदी नालाले कुल भूभागको 3.9% र विश्वको जलस्रोतको 2.27% जलस्रोत ओगटेका छन्। नेपालमा चाहिँ कुल चाहिँ 2,02,000 cubic million per second speed पावरका दरले हिँड्ने नदी नालाहरू टोटल समग्रमा रहेका छन्। कुल पानीको मात्रै 0.7% भूभाग रहेको छ र नदी नालाका आधारमा नेपाललाई तीनवटा प्रदेशमा, कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश, तीनवटा प्रदेशमा विभाजन गरिएको छ। जसमा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म कोशी नदी प्रभावित क्षेत्रलाई कोशी प्रदेश भनिन्छ। कौशिक ऋषिको नामबाट नामकरण गरिएको यो नदी नेपालको सबैभन्दा चाहिँ ठुलो नदी हो, जसको लम्बाइ 720 किलोमिटर रहेको छ। त्यो चिनदेखिकै लम्बाइ हो भनेर बुझ्नु होला तपाईँले। 22,000 मेगावाट उत्पादन गर्न सक्ने विद्युतीय क्षमता बोकेको, 60,000 वर्ग किलोमिटर क्षमतामा चाहिँ त्यसको चाहिँ 60,000 वर्ग किलोमिटर क्षेत्रमा सिंचित गर्न सक्ने प्रोभाबिलिटी रहेको र 1564 क्युबिक मिलियन पर सेकेन्डका दरले चाहिँ स्पिड पावर भएको नदीको नाम हो कोशी नदी। त्यही कोशी नदी प्रभावित सातवटा नदीहरूको सहायक स्थल, सङ्गम स्थल, सातवटा सहायक नदीहरूको सङ्गम स्थल बनेको छ, जसमा अरुण, सुनकोशी, तमुर, तामाकोशी, दुधकोशी, इन्द्रावती र लिखु। सबभन्दा ठुलो सहायक नदी अरुण हो भने सबभन्दा सानो सहायक नदी लिखु हो भनेर त्यसरी सम्झन पर्यो। त्यस्तै पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म गण्डकी नदी प्रभावितलाई गण्डकी प्रदेश भनेर भनिन्छ। त्यसमा चाहिँ तपाईँको गाण्डीव ऋषिको नामबाट नामकरण गरिएको यो नेपालको सबभन्दा गाण्डीव ऋषिको नामबाट नामकरण गरिएको यो नदी नेपालको सबभन्दा गहिरो नदी हो, जसको लम्बाइ 338 किलोमिटर रहेको छ। यो नदीलाई तराई क्षेत्रमा नारायणी नदी नामले पनि चिन्ने गरिन्छ। गण्डकी नदीले नेपालको कुल 21,000 वर्ग किलोमिटर क्षेत्रफलमा सिंचित गर्न सक्ने 21,000 मेगावाट उत्पादन गर्न सक्ने विद्युतीय क्षमता, 38,000 वर्ग किलोमिटर क्षेत्रफलमा सिंचित गर्न सक्ने सम्भाव्यता र 1710 क्युबिक मिलियन पर सेकेन्ड सबभन्दा बढी स्पिड पावर भएको नदी हो गण्डकी नदी, जसको speed power 1713 cubic million per second रहेको छ। गण्डकी नदी पनि सातवटा सहायक नदीहरूको सङ्गमस्थल बनेको छ, जसमा काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौँदी र त्रिशुली हुन्। सबभन्दा ठुलो सहायक नदी काली गण्डकी हो भने सबभन्दा सानो सहायक नदी स्पिडका आधारमा र मादी, स्पिडका आधारमा मादी र क्षेत्रका आधारमा त्रिशुली सबभन्दा, दरौँदी र त्रिशुली सबभन्दा सानो नदी हुन्। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमालसम्म कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। कर्णाली नेपालभित्र कौशिक ऋषिको नामबाट नामकरण, यसरी यो कर्णाली पञ्चेश्वरीका नामले चिनिएको कर्णाली नदी भारतमा घाघरा नामले पनि चिन्ने गरिन्छ। कर्णाली नदीले चाहिँ नेपालमा सबैभन्दा बढी 32,000 मेगावाट उत्पादन गर्न सक्ने विद्युतीय क्षमता, 1316 cubic million per second speed power र 42,000 वर्ग किलोमिटर क्षेत्रफलमा सिंचित गर्न सक्ने प्रोभाबिलिटी बोकेको छ। कर्णाली नदी पनि विभिन्न सातवटा सहायक नदीहरूको सङ्गमस्थल बनेको छ, जसमा हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, बुढीगङ्गा, सेतीगङ्गा र तिला हुन्। सबभन्दा ठुलो सहायक नदी हुम्ला कर्णाली हो भने सबभन्दा सानो सहायक नदी तिला हो भनेर सम्झाउनु। अब नदी नालाको पहिला म यहाँ सङ्ख्याबाट सुरु गरेँ। नदी नालाको सङ्ख्या भनेको 6000 भन्दा बढी, 6000 भन्दा बढी नदी नालाको सङ्ख्या छ भनेर सम्झनु पर्यो। अनि यसको लम्बाइ, सबै नदी नालाको लम्बाइ भनेको 45,000 किलोमिटर, 45,000 किलोमिटर भनेपछि टोटल नदी नालाको लम्बाइ कति छ भन्दाखेरि 45,000 किलोमिटर रहेको छ, 6000 कि होइन। अनि त्यसपछि अर्को उत्पादन क्षमता, उत्पादन क्षमता भनेको कति हो भन्दाखेरि 83,000 मेगावाट। 83,000 मेगावाट भनेको चाहिँ यो के हो भन्दाखेरि 1967मा हरिमान श्रेष्ठ, त्यही भएर बिजुली बाजे पनि भनिन्छ हरिमान श्रेष्ठलाई। हरिमान श्रेष्ठको एउटा पिएचडीको घोषणापत्रमा 1967, 1967मा हरिमानको एउटा चाहिँ घोषणापत्रमा चाहिँ भनेको थियो। पछि चाहिँ आर्थिक तथा प्राविधिक दृष्टिकोणले, आर्थिक तथा प्राविधिक दृष्टिकोणले 42,000 मेगावाट चाहिँ के छ उत्पादन गर्न सक्ने क्यापासिटी रहेको छ है। उत्पादन क्षमता 83,000 मेगावाट मध्ये आर्थिक तथा प्राविधिकले 42,000 मात्रै उत्पादन भएको छ। अब अहिले हेर्ने हो भने त 2818.19 मेगावाट चाहिँ के छ, हाइड्रो इलेक्ट्रिसिटीबाट उत्पादन भएको छ। अनि त्यसपछि सिंचित क्षेत्रफल है, सिंचित क्षेत्रफल भनेपछि 80 लाख हेक्टर, 80 लाख हेक्टरमा चाहिँ सिंचित गर्न सक्ने क्षमता रहेको छ। अनि त्यसपछि अर्को भूभाग, भूभाग भनेको 3.9%, 3.9%। कहिलेकाहीँ पानी मात्रै भनेर क्वेसन सोध्छ, पानी मात्रै भन्नु भने 0.7% भन्नु पर्यो। भनेको चाहिँ यो के हो त भन्दाखेरि नदीनाला, नेपालमा कुल भूभागको कति प्रतिशत भूभाग नदीनालाले ओगटेको छ भनौँ भने 3.9% भयो। अनि पानी मात्रै कति हो त, 0.7%मा के छ, पानी मात्रै रहेको छ भनेर भने मैले है। अब त्यसपछि स्पिड पावर, बहाव क्षमता कति हो त नेपालका नदीनालाको बहाव क्षमता स्पिड पावर भनेपछि 2,02,000 cubic million per second, 2,02,000 cubic million per second भनेर यसको चाहिँ के गरेको छ, स्पिड पावर पनि हामीले के गरेको छ, निकालेको छ भनेपछि त्यसको अनुमान गरेको छ। अब विभाजन भन्ने बित्तिकै कोशी प्रदेशबाट सुरु गरेँ मैले। जस्तै विभाजन भन्ने बित्तिकै कोशी प्रदेश, त्यसपछि अर्को गण्डकी प्रदेश र त्यसपछि अर्को कर्णाली प्रदेश भनेको नदीका आधारमा नेपालको विभाजन यानि कि वर्गीकरण। अब त्यसपछि हामी चाहिँ सिमाना है, सिमाना भन्ने बित्तिकै तपाईँले के बुझ्नु होला भन्दाखेरि कञ्चनजङ्घादेखि लाङटाङ हिमालसम्मको सिमानालाई कोशी नदी प्रभावित क्षेत्र भनिएको छ। लाङटाङ हिमालदेखि धवलागिरी हिमालसम्मको चाहिँ धवलागिरी हिमालसम्मको क्षेत्रलाई हामी के भनिएको छ, गण्डकी क्षेत्र भनिएको छ। अनि त्यसपछि धौलागिरी हिमालदेखि चाहिँ अनि त्यसपछि हामी धौलागिरी हिमालदेखि व्यास ऋषि हिमालसम्म, व्यास ऋषि हिमालसम्म चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ यो कर्णाली नदी प्रभावित क्षेत्र भनेर भनिएको छ है, कर्णाली नदी प्रभावित क्षेत्र भनेर भनिएको छ। अब यसमा चाहिँ हामी जाउँ। अब सिमानापछि एउटा सिमाना भयो, अब लम्बाइ है, लम्बाइमा जाउँ। लम्बाइ भनेको कोशीको 720 किलोमिटर छ, अनि गण्डकीको 338 किलोमिटर छ, 338 किलोमिटर। अनि त्यसपछि अर्को चाहिँ कर्णालीको भनेको 507 किलोमिटर चाहिँ यसको लम्बाइ रहेको छ। अनि त्यसपछि उत्पादन क्षमता, उत्पादन क्षमता भनौँ भने कोशीको 22,000 मेगावाट छ, 22,000 मेगावाट, गण्डकीको 21,000 मेगावाट र कर्णालीको 32,000 मेगावाट चाहिँ उत्पादन क्षमता छ। त्यसपछि बहाव क्षमता कोशीको 1564 क्युसेक छ, गण्डकीको 1713 छ, कर्णालीको 1316 क्युबिक मिलियन पर सेकेन्ड रहेको छ। अनि त्यसपछि बहाव क्षमतापछि सिंचित क्षेत्रफल, सिंचित एरिया भनेपछि यसको भनेको 60,000 वर्ग किलोमिटर, किलोमिटर स्क्वायर, त्यही भएर ठुलो नदी भयो। अनि त्यसपछि 38,000 किलोमिटर स्क्वायर र 42,000 किलोमिटर स्क्वायर चाहिँ के छ भनेको सिंचित क्षेत्रफल रहेको छ। त्यसपछि सहायक नदी, सहायक नदी भन्ने बित्तिकै पहिला असुतता दुईली, असुतता दुईली, काबुसे मामदत्री, काबुसे मामदत्री, काबुसे मामदत्री, हुमुठु, हुमुठु साबु सेती, साबु सेती, हुमुठु साबु सेती है, हुमुठु साबु सेती। ल हेर्नु त, हुमुठु साबु सेती। अहिले यो के स्क्रिन ठिक छैन? होस्टमा को छ? केवल भाइ?
ठिक छ सर, स्क्रिन त ठिक छ।
ठिक छ हैन? ल ल हेर्नु त, अब कोशीको सिमाना कञ्चनजङ्घादेखि लाङटाङ, लाङटाङदेखि धौलागिरी, कला लाद धब्या भनेर सम्झनु होला। लम्बाइ 720, किन 720 अहिले म त्यसको व्याख्या गर्छु है। भनेको चाहिँ तपाईँलाई मैले त्यो किन त्यसरी भएको भन्ने कुरा चाहिँ अहिले चाहिँ व्याख्या गरेर भन्छु ल। यो भनेको खास के हो बुझ्नु होला भन्दाखेरि चाहिँ जस्तो अब कला लाद धब्या, त्यसपछि लम्बाइ 7 3 5, उत्पादन क्षमता 22 21 32, भाग 15 17 13, सिंचित 60 38 42, यसरी सम्झने हो।
अनि त्यसपछि असु तता दु इली काबुसे मामदत्री हुमुठु साबु सेती भनेर सम्झन पर्यो। हुमुठु साबु सेती है। अब त्यसपछि हामी जाउँ पूर्वदेखि पश्चिमसम्म। यिनी नदी पनि पूर्वदेखि पश्चिमसम्म है। पूर्वदेखि पश्चिमसम्म भनौँ भने त अ दुली, त अ दुली तासुई, तासुई, त अ दुली तासुई, त्रिबुध ममासेका, त्रिबुध ममा सेका, त्रिबुध ममा सेका। अनि साठु तिमुहु, साठु तिमुहु, तिमुहु बुसे, बुसे, साठु तिमुहु बुसे भनेर सम्झनु। साठु तिमुहु बुसे, साठु तिमुहु बुसे, ठिक छ। ल अब त्यसपछि यसलाई चाहिँ तपाईँले अरुण, सुनकोशी, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती, लिखु फुलफामा आफै पढ्नु। कालीगण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङ्दी, दरौदी र त्रिशुली, हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानो भेरी, बुढी गङ्गा, सेती गङ्गा र तिला, त्यसरी सम्झनु पर्यो। अब सबभन्दा ठुलो नदी अरुण हो भने सबभन्दा सानो नदी लिखु हो। काली गण्डकी सबभन्दा ठुलो हो भने सबभन्दा सानो दरौदी हो। तर त्रिशुली किन भन्दाखेरि त्यो क्षेत्रका आधारमा त्रिशुली, तर बाब हेर्ने हो भने दरौदी सानो हो भनेर भनेको छ अहिले। त्यसपछि हुम्ला कर्णाली, मुगु, हुम्ला ठुलो, सानो सेती हैन, त्यसरी सम्झनु पर्यो। पूर्वदेखि तमोर, अरुण, दुधकोशी, लिखु, यो हिमालका आधारमा, हिमालका आधारमा भनेको तिनको उत्पत्तिको आधारमा भनेको। जस्तै मेची, पूर्व, लाली, खर्क, महाकाली, अपी, दुधकोशी, दुधकुण्ड, झिमरुक। सर पुरै देखिएन भन्नुभएको छ एकजनाले मात्रै। क्लियर छ होइन? बिनजी तपाईँको मिलाउनु न, ठिकै छ त। नेपालभित्र कोशीको ल म अहिले म आउँछु है। क्लियर छ ल, अरूको तपाईँको मिलाउनु। राइट साइडमा अलिकति काटिया छ भन्नुभएको छ, त्यो त म मिलाइहाल्छु, अलिक सानो बनाउँछु। ल ल हेर्नु त, मिल्यो होइन? ल अब त्यसपछि ल ल हेर्नु है। अब त्यसपछि हामी जाउँ त। अब यसलाई चाहिँ तपाईँले त यसलाई अब अर्को पढ्ने तरिका भनेको तपाईँले कसरी सम्झिनु पर्यो भन्दाखेरि उदा अलि सक्नुहुन्छ भने कर्णालीको ठुलो र सानो भेरी र हुम्ला कर्णाली र सेती गङ्गा भइहाल्यो नि। अब जस्तै यहाँ हेर्नु है, एउटा कसरी सम्झने भन्दाखेरि मानव कोशीको सम्झन पर्यो भने तपाईँले अब कोशीको सम्झन पर्यो भने त अ दु ली ता सु इ, त अ दुली तासु इ। हेर्नु है त पढ्ने तरिका, त अ दुली तासु इ भनेपछि इन्द्रावती कहाँबाट आउँछ? जुगल हिमालबाट आउँछ। जुगल हिमाल, इन्द्रावती जुगलका पाँच पोखरी टन्न भनेपछि पाँच पोखरी, पाँच पोखरी, पाँच पोखरी है। इन्द्रावती चाहिँ कहाँबाट आउँछ? पाँच पोखरीबाट आउँछ हो। जुगल हिमाल पाँच पोखरी, इन्द्रावती भनेको पाँच पोखरीबाट आउँछ हो। अब इन्द्रावती र यो सुनकोशी मिसिने ठाउँ भनेको कहाँ हो भन्दाखेरि यो सुनकोशी यताबाट आएको चाहिँ तपाईँको तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी अनि सुनकोशी र इन्द्रावती हो नि त। अब यो चाहिँ तपाईँको सुनकोशी मैले किन लेखेको छैन यहाँ भन्दाखेरि जस्तै हजुरले के थाहा पाउनु पर्यो भन्दाखेरि यो सुनकोशी त तिब्बतबाट आउने हो। यो सुनकोशी कहाँबाट आउने हो? तिब्बतबाट आउने हो। अर्को बिचमा हेर यहाँ एउटा भोटेकोशी पनि छ, त्यही भएर काहीँ कतै कहिले त कहीँ तपाईँलाई भोटमा मुहान भएका, के अरे तिब्बतमा भोटमा मुहान भएका नदीहरू कतिवटा भनौँ भने कहिलेकाहीँ अप्सनमा 7 हुन्छ नि, कारण त्यो हो। अब त्यसपछि चाहिँ मैले के भन्दैछु भन्दाखेरि भोटेकोशी र सुनकोशी मिल्छन् पहिला हो। भोटेकोशी र सुनकोशी हेर्नु है पढ्ने तरिका, भोटेकोशी र सुनकोशी चाहिँ 12 विषयमा मिल्छन्। 12 विषय भन्ने ठाउँमा भोटेकोशी र सुनकोशी मिल्छन् र त्यसपछि यो सुनकोशी भएर आएर कहाँ मिसिन्छ? इन्द्रावतीमा मिसिन्छ। सुनकोशी भएर आएर कहाँ मिसिन्छ? इन्द्रावतीमा मिसिन्छ। त्यो ठाउँको नाम के हो? दोलालघाट हो। दोलालघाट, त्यो थाहा पनि छ तपाईँलाई, दोलालघाट हो। अब त्यसपछि दोलालघाटबाट अगाडि गएपछि तामाकोशी मिसिने ठाउँ छ। तामाकोशी पनि कहाँबाट आएको? तिब्बतबाट आएको, तिब्बतबाट आएको तामाकोशी हैन। अब पहिला मुहान कहाँ हो भन्ने कुरो थाहा पाउन पर्यो। अनि त्यसपछि तिब्बतबाट आएको तामाकोशी, तामाकोशी र सुनकोशी मिसिने ठाउँलाई के भन्छ भन्दाखेरि एउटा नवलपुर घाट पनि भन्छ है, त्रिवेणी, सरी त्रिवेणी घाट, त्रिवेणी है, त्रिवेणी घाट अथवा चाहिँ हामी सेलेघाट पनि भन्छौँ त्यहाँको होइन, सेलेघाट भनेर भन्छौँ। सेलेघाट भनेको वारी सिन्धुली अनि पारी रामेछाप होइन। अनि त्यसपछि यतापट्टि अर्को फेरि आयो लिखु। लिखुको उत्पत्ति, लिखु रोलवालिङ हिमाल होइन, लिखुको रोलवालिङ हिमालबाट आउँछ। लिखुको उत्पत्ति स्थल कहाँ हो? रोलवालिङबाट आउँछ। अनि त्यसपछि अब त्यो लिखु र त्यसपछि फेरि यो सुनकोशी कहाँ मिल्छन् भन्दाखेरि यसको नाम हो नवलपुर घाट, नवलपुर घाट अथवा यसलाई हामी के भन्छौँ? कोलोन्जोर घाट, कोलोन्जोर घाट है। कोलोन्जोर घाट भनेको पारिपट्टि ओखलढुङ्गा, वारिपट्टि रामेछाप होइन। अनि त्यसपछि फेरि दुधकोसीमा मिल्ने भयो। अब उतापट्टि चाहिँ तपाईँ के छ भन्दाखेरि अब लिखु भयो। अब दुधकोसीमा यो आउँदा कहाँ मिल्ने भयो दुधकोसी भन्दाखेरि जयराम घाट। जयराम घाट भनेपछि थाहा छ तपाईँलाई, पारी चाहिँ तपाईँको वारी ओखलढुङ्गा अनि त्यसपछि पारी चाहिँ खोटाङ होइन। त्यो जयराम घाटमा गएर दुधकोसी तिनीहरू मिल्ने भए। अब अर्को चाहिँ पाटो भनेको अरुण। अरुणमा आएर भनेपछि अरुण भनेको भोजपुरमा आएर कम्पुघाट भन्ने क्षेत्रबाट, भोजपुरको कम्पुघाट क्षेत्रबाट के हुन्छ भन्दाखेरि अरुण यतापट्टिको सुनकोसीमा मिसिन्छ। अनि त्यसपछि तमोर यतापट्टि आएर यतापट्टि मिसिएको तमोर चाहिँ कहाँ छ? धनकुटाको त्यो पुल छ नि, फुलुवा घाट भनेर भन्छ त्यसलाई होइन। त्यो धनकुटाको चाहिँ तपाईँको खुवालुङ घाट भन्छ। त्यो खुवालुङ घाटबाट अनि त्यसपछि यो पसेर कोशी हुँदै अनि बिहारतिर गएर यो चाहिँ नदी कोशीको रूपमा जान्छ भनेर भने मैले। ल हेर्नु त, क्लियर छ? हुमुटु साबु सेती तिला होइन, हुम्ला कर्णाली मुगु सानीभरि सेती गङ्गा र तिला। हो माथि लेखिदिएको छु त। अनि मैले हुम्ला कर्णाली र यो माथि चाहिँ ठुलोदेखि सानो हो त, अघि यो त पूर्वदेखि पश्चिमसम्म हो नि तल। हुम्ला कर्णाली मुगु ठुलीभरि सानीभरि बुढी गङ्गा सेती गङ्गा र तिला, ठुलो हुम्ला कर्णाली सानो तिला, ठिक छ त। ल ठिक छ होइन, यो हिसाबले पढ्नु ल। खुवालुङ घाट, खुवालुङ घाट, खुवालुङ है। यो हिसाबले तपाईँले अलिकति पढ्न पर्यो भने, अलिकति डिटेलली पढ्न पर्यो भने यो हिसाबले पढ्नु है। स्लाइड अलिक तल गर्ने भन्नुहोस् ल। केही छैन हौ, यहाँ मैले के भने भन्दाखेरि अलिकति स्केच दिन पर्यो। पाँच पोखरी जुगल, सिन्धुपाल्चोकको पाँच पोखरी जुगलबाट इन्द्रावती नदी खसेर आएर दोलालघाटमा मिसिने भयो। अनि यताबाट सुनकोशी आउँछ, अनि दोलालघाटमा भेट्ने भए। भोटेकोशी र चाहिँ सुनकोशी 12 विषयमा भेटिन्छन्, अनि सँगै आएर दोलालघाटमा भेटिन्छन्। तामाकोशी त्रिवेणी घाटमा सेलेघाट भेटिन्छ, मैले भनिसकेँ। वारी सिन्धुली पारी रामेछाप, त्यसपछि लिखु नवलपुर घाट, कोलोन्जोर घाट भन्छ त्यसलाई। त्यो भनेपछि चाहिँ तपाईँको यो के भन्छ अरे, उतापट्टि वारीपट्टि रामेछाप, पारिपट्टि के अरे ओखलढुङ्गा, जयराम घाट वारीपट्टि ओखलढुङ्गा, पारिपट्टि खोटाङ। अनि त्यसपछि अर्को चाहिँ भोजपुरको कम्पु घाट, अनि धनकुटाको खुवालुङ घाट होइन। त्यो भनेको त्यसलाई त्रिवेणी घाट पनि भनिन्छ, यसको नाम अर्को। अनि पसेर कोशीको रूपमा चाहिँ बाहिरिन्छ त्यो नदी भनेर सम्झिनु पर्यो है। अब यस्तै चाहिँ तपाईँको गण्डकीको पनि त्यही अनुसार चाहिँ जानु पर्यो तपाईँ है। अब गण्डकीको पनि पहिला त्रिशुली नदी आउने होला यतामा, किन भन्दाखेरि तपाईँले सूत्र जान्नु पर्यो नि त पहिला, त्रिबुध, त्रिबुध ममासेका, त्रिशुली होइन। अनि त्यसपछि चाहिँ त्रिबुध, अब त्रिशुली र पहिला त्रिशुली र यसलाई मिसाइहाल्नु, बुढी गण्डकी र त्रिशुलीलाई कहाँ मिसाउनु भन्दाखेरि बेनीघाटमा मिसाउनु। बेनीघाट भनेको धादिङ हो, बेनीघाट धादिङ हो। हेर्नु है, मैले तरिका मात्रै भनेको, तपाईँले यो धेरै समय लाग्छ चाहिँ। त्रिशुली र बुढी गण्डकी चाहिँ कहाँ मिसिन्छन् भन्दाखेरि भनेको चाहिँ यो कहाँ हो भन्दाखेरि त्रिशुली र बुढी गण्डकी बेनीघाटमा आउँछन्। अब त्रिशुली कहाँबाट आउँछ? गोसाईकुण्डबाट आउँछ, गोसाईकुण्डबाट आउँछ। अनि बुढी गण्डकी भनेको चाहिँ मनास्लु हिमालबाट आउँछ भनेर सम्झनु है। अब बुढी गण्डकी र त्रिशुली चाहिँ बेनीघाटमा मिसिएर अनि यतापट्टि दरौदी माथिबाट खसेको दरौदीसँग कहाँ भेटुन्छन् भन्दाखेरि यहाँ मुगलिनमा भेटुन्छन् है। मुगलिन, यो मुगलिन हो भनेपछि यिनीहरू कहाँ भेटिन्छन् भन्दाखेरि यो दरौदीसँग। अब यहाँनिर अलिकति थोरै कन्फ्युजनको पाटो के छ भने मैले किन माथि मात्रै लेखाएको छु भन्दाखेरि यो दरौदी र अनि मर्स्याङदी भेटिएर आउँछन्।
यो दरौदी अनि त्रिबुद म मर्स्याङदी भेटिएर आउँछन् हैन। यी दुईटा दरौदी र मर्स्याङदी भेटिन्छन्। कहाँ भेटिन्छन् भन्दाखेरि आबु खैरेनी भन्ने ठाउँमा भेटिन्छन्, तनहुँको आबु खैरेनी, आबु खैरेनी ठाउँमा भेटिएर अनि सर्लक्क यिनीहरू कहाँ आउँछन् भन्दाखेरि यसरी आउँछन् मुगलिन है, मुगलिनमा आउँछन्, त्यो मुगलिनमा आउँछन् हो। अब मुगलिनमा आइसकेपछि है, अब त्रिबुद म मा अनि से। अब कालीगण्डकी त सर्लक्क यसरी घुमेर यतातिर आउने हो, कालीगण्डकी कहीँ छैन, एकैचोटि त्यहाँ माथि भेट हुन्छ होइन। कालीगण्डकी त लास्टमा भेट हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब सेती र मादी कहाँ भेटिन्छन्? सेती र मादी भनेको दमौलीमा भेटिन्छन्, दमौली, तनहुँको दमौलीमा। अनि यिनीहरू आउँछन्, यिनीहरू आइसकेपछि यताबाट मुगलिनबाट आएको यहाँ भेटिन्छ। यो भनेपछि के हो भन्दाखेरि गाईघाट हो। गाईघाट भनेको कहाँ पर्छ? तनहुँमा पर्छ। गाईघाट भनेको कहाँ पर्छ? तनहुँमा पर्छ। अनि उताबाट आएको कालीगण्डकी, यो के हो? यो कालीगण्डकी हो। कालीगण्डकी कहाँ हो? देवघाट। देवघाट भनेको आदि प्रयागमा मिसिएर अनि त्यसपछि यसरी चाहिँ इन्डियातिर नारायणी नदी भएर इन्डियातिर जान्छन्। ल हेर्नु त, अब यसरी चाहिँ तपाईँको यिनीहरू छुट्टिन्छन्। यो भनेको त्रिशुली र बुढीगण्डकी बेनीघाट धादिङमा मिसिन्छन्, मर्स्याङदी र दरौदी आबुखरीमा मिसिएर आएर मुगलिनमा भेट हुन्छन्, अनि यो पनि आएर मुगलिनमा बस्छ, यहाँ भेट हुन्छन्। अनि सेती र मादी दमौलीमा भेट भएर आएर गाईघाट तनहुँमा निक्लिन्छन्, यताबाट मुगलिनको त्रिशुली यहाँ पस्छ, पसेपछि कालीगण्डकी घुमेर यहाँ आउँछ, अनि देवघाटमा पसेर अनि त्यसपछि यिनीहरू बाहिरिन्छन् भनेर सम्झनु पर्यो। अब यसलाई धेरै मैले टाइम वेस्ट गरिनँ, जस्ट तपाईँलाई फ्रेम मात्रै भनेको मैले, अरू बाँकी तपाईँले पनि पढ्नु पर्यो नि, सबै यहाँ खोजेर कहाँ भयो त। ल यो इमेज चाहिँ पिडिएफमा पाउनुहुन्न है। ल अब यो कहाँ कसले बनाउनु सक्छ र, यो बनाउनु सक्दैन अनि त्यो त टाइपिस्टले बनाउनु पर्यो नि त, टाइम लाग्छ। स्क्रिनसट लिनु अथवा रेकर्डमा पनि पाइहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ। ल यो एउटा स्ट्रक्चरले भयो। अब अर्को स्ट्रक्चरले भनेको जस्तो तपाईँले अरू अरू पनि पढ्नु पर्यो। अब त्यसको पौराणिक नाम उत्पत्ति सबै त्यहीँबाट पढ्ने हो है। पौराणिक नाम उत्पत्ति भनेको अघि भने नि मैले मेची, पूर्व, लाली, खर्क, महाकाली, अपी, दुधकोशी, दुधकुण्ड, झिमरुक, गौमुखी, त्रिशूल रत्न, त्रिशूल धारा, मादी, सेती अन्न, इन्द्रावती, जुगलाका, पाँचपोखरी, टन्न, बुढी गण्डक, दामोदर, काली, मुस्ताङ लेक, तमुर, कम्बली, कुरोल्बा, दरौन्दीमा बुद्ध। दरौन्दीमा बुद्ध भनेको कुन कहाँबाट आउँछन् भनेको है। अब त्यस्तै तपाईँले जस्तै त्यस्तै पौराणिक नामहरू अलिक फरक फरक छ। जस्तै अब उदाहरणको रूपमा कोशी नदीको पढ्न पर्यो भने कोशी नदी भन्ने बित्तिकै तपाईँले यसलाई सबैभन्दा पहिला कौशिक ऋषिको नामबाट भएको हुनाले कौशिक नदी भनिन्छ अथवा कुमारी नदी पनि भनिन्छ हैन। अनि त्यसपछि अर्को बिहारको दुःख पनि भनिन्छ, बिहारको दुःख है, बिहारको दुःख। अनि बङ्गालको दुःख, बङ्गालको दुःख पनि भनिन्छ है, बङ्गालको दुःख पनि भनिन्छ। अनि त्यसपछि यसको चाहिँ अब कोशी ब्यारेजको कुरा पनि भइहाल्यो हैन। अनि अर्को के भन्छ यसलाई, त्यो श्रीलङ्का टापु, श्रीलङ्का टापु बनाउने नदी पनि भनिन्छ टापु। यो उदयपुर र सिराको बिचको टापुलाई हामी श्रीलङ्का टापु भनिन्छ हैन। त्यो नदी बग्ने क्रममा बनाएको हो, त्यही भएर चाहिँ यो चाहिँ उदयपुर र उसको भनिन्छ। अब यस्तै त तपाईँले जस्तै अघि सोध्नु भएको थियो नि 720, 720 कुरा के हो भन्दाखेरि एउटा कुरा के बुझ्नु होला भने ध्यान दिएर है, यसको साङ्पो पनि भनिन्छ कोशीमा। अब यो चाहिँ भनेको थोरै माथि गएन मैले थोरै बुझाउँछु। यो चाहिँ भनेको चीन हो है। अब यो चाहिँ तपाईँले एउटा कुरा चीनपछि यो एकैछिन, यो चाहिँ चीन हो, यो चाहिँ तिब्बत हो, यो चाहिँ नेपाल हो। हेर्नु है, यो चीन हो, चीनदेखि पुरै नेपालको भनेको यो टोटल लम्बाइको कुरा गरेको है। टोटल लम्बाइको चीनदेखि सर्लक्क घुमेर आयो भने कति, 720 किलोमिटर हो सबै हैन। अब त्यसपछि चीनमा यो नदीलाई साङ्पो भनिन्छ है, साङ्पो, चिनियानाङ भनेको साङ्पो हो। अनि यो तिब्बत हो, तिब्बतमा अब तिब्बत र नेपालको बिचको दूरी कति हो, 513 किलोमिटर हो, 513 किलोमिटर। तिब्बतमा कति, 361 किलोमिटर र नेपालमा 152 किलोमिटर, 152 किलोमिटर। किन? यो अरुणको लम्बाइ हो, त्यही अरुण is equal to equivalent Koshi भनेर भनेको छ। किन भन्दाखेरि विश्वको, सुन्नु है, विश्वको सबैभन्दा अग्लो स्थान 27,690 फिटबाट, 27,690 फिटबाट कुम्भकर्णको घाटी हुँदै नेपालको सङ्खुवासभा जिल्लाको खाँदबारी 13मा बग्ने क्रममा विश्वको सबभन्दा होचो उपत्यका बनाइदिएको नदीको नाम अरुण नदी। अरुण नदी चाहिँ तिब्बतमा साङ्पो नामले बगेर आउने कोशी नदी र तिब्बतमा यसलाई के भनिन्छ भन्दाखेरि फुङचु, फुङचु भनिन्छ। तिब्बतमा फुङचु नदीका नामले चिनिन्छ र नेपालमा अरुणको नामले प्रवेश गर्दछ। विश्वको चाहिँ सबभन्दा होचो उपत्यका 457 मिटरको अरुण उपत्यका बनाइदिएको छ। त्यो पनि थाहा छ तपाईँलाई। यो सगरमाथा भयो, यो अरुण उपत्यका भयो होइन। यसरी चाहिँ यो अरुण उपत्यका भयो, यो 457 अरुण उपत्यका अनि 8391 मिटर यो अरुण उपत्यकामाथि सगरमाथा। अनि त्यसपछि टोटल कति 8848.86 मिटर के छ भन्दाखेरि चाहिँ सगरमाथाको उचाइ छ। भनेपछि यो के अरे अरुण उपत्यकाबाट माथि सगरमाथा 8391 मिटर अग्लो रहेको छ भने त्यहीँबाट थाहा पाउनुहुन्छ। अब यो चिन्ह चिनिया नदीलाई साङ्पो भनिन्छ, अनि त्यसपछि तिब्बतमा फुङचु भनिन्छ होइन। अनि त्यसपछि यसको चाहिँ परिणाम खुम्चु खुम्बु वा मालङ्गोको हिमश्रृङ्खलाभित्रबाट आउने भएको हुनाले पनि त्यसको नाम फुङचु राखिएको हो। अनि त्यसपछि नेपालमा आएपछि यसलाई भन्छ कोशी, कोशी कौशिक होइन। पहिला बिहार आन्छ, किन भन्दाखेरि कोशीका 56वटा ढोका, पहिला कोशीका 56वटा ढोका खोलिदिने हो भने सर्लक्क बिहार बगाउँछ, त्यही भएर बिहारको दुःख भनिन्छ। अलि यतापछि यसको नाम दामोदर हुन्छ, भारतमा यसको नाम के हो? दामोदर हो। अनि फेरि यहाँ आएर बङ्गाल बगाउन सक्ने भयो भने बङ्गालको दुःख भनौँ भने के भनिन्छ भन्दाखेरि बिहारको दुःख भनौँ भने कोशी भनिन्छ भने बङ्गालको दुःख भनौँ भने चाहिँ दामोदर भनिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। हेर्नु त ल, अब कोशी नदीको मैले अरू केही भनिनँ। कोशी भनेको विश्वको त्यही 27,690 फिटबाट आएको अरुण नदीको सँग इक्विभ्यालेन्ट गरेर टोटल लम्बाइ 720 किलोमिटर, 513 किलोमिटर तिब्बतदेखि यता, नेपालमा 152 र तिब्बतमा 361 जोडेर 720 हुन्छ भनेर भनेको छ। अब यसमा चाहिँ तपाईँले के बुझ 513, अब बाँकी चाहिँ चाइनामा भयो। कौशिक वा कुमारी नदीका नामले चिनिन्छ, कौशिक ऋषिको भनेको भएर। अनि दुःख, बिहारको दुःख भनौँ भने कोशी, बङ्गालको दुःख भनौँ भने दामोदर। श्रीलङ्का टापु उदयपुर र सिराको बिचमा चाहिँ एउटा बस्ती बसाएको टापु छ, नेपालको श्रीलङ्का भनिन्छ, त्यहाँ पर्छ। चिनमा कोशी नदीलाई साङ्पो भनिन्छ, तिब्बतमा फुङचु होइन, महापर्वा पनि भनिन्छ होइन। तिब्बत अरूको अर्को नाम के हो? महापर्वा होइन, पौराणिक नाम नेपाली संस्कृत महापर्वा पनि भनिन्छ। त्यसपछि चाहिँ तिब्बतबाट नेपाल प्रवेश गर्ने भयो, अनि 152 इक्विभ्यालेन्ट अरुण भनिन्छ। अनि त्यसपछि त्यो कोशीको चाहिँ त्यहाँनिर त्यसरी चाहिँ हेर्नु पर्यो भन्ने कुरा हो। ल हेर्नु त, केही छ भने भन्नु। ल ल केही छ भने भन्नु, नभए भने म अगाडि बढ्छु। भयो ल ल अब त्यसपछि हामी जाउँ त यस्तै कोशी पछि अब गण्डकी, गण्डकीको इक्विभ्यालेन्ट काली गण्डकी भनेर सम्झनु। अब गण्डकी, गण्डकी भने जस्तै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि ठुलो नदी काली गण्डकी भइहाल्यो, ठुलो नदी काली गण्डकी होइन। काली गण्डकी भन्ने बित्तिकै काली गण्डकीको बारेमा पढ्नु। अब काली गण्डकी भनेपछि चक्राकार नदी, चक्राकार नदी, त्यसपछि शालिग्राम पाइने नदी, शालिग्राम पाइने नदी होइन। अनि त्यसपछि कृष्ण गण्डकी, कृष्ण गण्डकी, अर्को कृष्ण प्रभा, कृष्ण प्रभा होइन। यो चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि यसका नामहरू हुन्। त्यो भनेपछि के छ भन्दाखेरि अझ अर्को पनि छ हरिगङ्गा, हरिगङ्गा होइन। किन हरिगङ्गा भनेको हरिगङ्गा र हरगङ्गाको बिचमा सङ्गमस्थल देवघाट हरिहर क्षेत्र भनिन्छ। त्यो हरिहर क्षेत्र कसरी भएको भन्ने पहिला भनिदिन्छु है म। यताबाट कालीगण्डकी आयो, यताबाट त्रिशुली गयो। अब तपाईँलाई मैले के भनेको छु, कालीगण्डकीको नाम हरिगङ्गा भयो होइन, कालीगण्डकीको नाम हरिगङ्गा भयो। त्रिशुलीको नाम चाहिँ हरगङ्गा हो, त्रिशुलीको नाम चाहिँ हरगङ्गा। अनि हर र हरि मिसियो भने हरि पनि मिसियो, हर पनि मिसियो भनेको हरिहर क्षेत्र भयो। त्यो हरिहर क्षेत्रलाई के भनिन्छ? देवघाट भनिन्छ। देवघाटको अर्को नाम के हो? आदिप्रयाग हो, आदिप्रयाग, आदिप्रयाग हो तीर्थस्थलको नाम होइन, आदिप्रयाग। हरिगङ्गा र हरिहर क्षेत्र, हरिगङ्गा र हरगङ्गाको हर हर गर्दै उताबाट त्रिशुली आयो, उताबाट हरिहरि भन्दै कालीगण्डकी आयो, मिसिए देवघाटमा, तनहुमा, चितवनमा, सिमानामा, नवलपुरमा भनेर सम्झनु। त्यसरी नवलपुरतिर लागे होइन। त्यसरी आदिप्रयाग, देवघाट, हरिहर क्षेत्र भनेको एउटै हो। कालीगण्डकीको चक्राकार नदी, कृष्ण गण्डकी, कृष्ण पर्व, हरिगङ्गा होइन, शालिग्राम पाइने नदी, विश्वकै सबभन्दा शालिग्राम पाइन्छ नि त त्यहाँ। देवघाट तीर्थस्थलका नामले पनि चिनिन्छ। हरि र हरको क्षेत्र सङ्गम स्थल पनि कालीगण्डकी नदीलाई भनिन्छ होइन। अनि विश्वको अब यो कालीगण्डकीको ड्याम पनि मिर्मी ड्याम, ड्याम भनेपछि 144 मेगावाटको चाहिँ ठुलो मध्येको, नेपालको ठुलो मध्येको जलविद्युत आयोजना पनि त्यहाँनिर छ होइन।
नेपालको चाहिँ तपाईँको ठुलो मध्येको जलविद्युत आयोजना चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ त्यही कालीगण्डकीको ड्याममा रहेको छ भनेर भनेको त्यो हैन। अनि त्यसमा कालीगण्डकीकै आधारमा गण्डक सम्झौता, हामीले उता कोशी सम्झौता पढ्नुहुन्छ नि इतिहासमा, आउनु के अरे 2011 साल वैशाख 12 गते कोशी सम्झौता, 2016 साल मङ्सिर 19 गते गण्डक सम्झौता यसैको आधारमा भएको। अनि गण्डक त्यही भएर नामै गण्डक क्षेत्र भएको, गण्डकको जलविद्युत बनेको हैन। त्यसपछि नारायणी नदी, त्यसपछि यो चाहिँ समग्रमा गएर गण्डकी नदी चाहिँ प्रवेश गर्यो भने नारायणी नदी भनेर भनिन्छ। यसरी चाहिँ तपाईँले पढ्नु पर्यो। पढ्ने स्ट्रक्चर हेर्नु है, मैले अरू कुरा केही भनेको छैन, मैले स्ट्रक्चर मात्रै तपाईँलाई भनेको छु। अब त्यस्तै हजुरहरूले अरू पढ्नु, अब कर्णाली पढ्नु पर्यो भने, अब कर्णाली पढ्ने बित्तिकै कर्णालीको समग्र नाम पढ्नु पर्यो। कर्णालीको पञ्चेश्वरी होला, पञ्चेश्वरी होला। अनि त्यसपछि भारतमा गएपछि घाघरा होला, घाघरा हैन, पञ्चेश्वरी अथवा घाघरा भनेको चाहिँ नेपाली र चाहिँ तपाईँको के छ भन्दाखेरि बाहिरको नाम घाघरा भनेर भनिन्छ। अब यसमा चाहिँ अब तपाईँले अरू बर्दिया र कैलाली जोड्ने एउटा पुल छ नि, बर्दिया र कैलाली जोड्ने पुल, वान ब्रिज, वान पिलर होइन, PILL one pillar bridge होइन, त्यो त्यहाँनिर छ होइन। बर्दिया र चाहिँ तपाईँ के छ भन्दाखेरि कैलालीको बिचमा एक खम्बे पुल छ भनेर सम्झनु, वान पिलर ब्रिज भनेर सम्झनु। अब अर्को चाहिँ तपाईँको कर्णाली नदी सबभन्दा बढी उही कोशी विद्युतका लागि चाहिँ राम्रो भए जस्तै, गण्डकी चाहिँ शालिग्रामका लागि राम्रो भए जस्तै, अनि यो चाहिँ कर्णाली भनेको डल्फिन सबभन्दा राम्रो चाहिँ भनेको त्यहाँ डल्फिन पाइन्छ, त्यही भएर टिकापुर कैलालीमा डल्फिन महोत्सव पनि हुन्छ भन्ने हिसाबले यसरी कर्णाली जान्न पर्यो होइन। यो एउटा स्ट्रक्चर भयो। अब अर्को स्ट्रक्चर भनेको तपाईँले यसका चाहिँ पौराणिक नामहरू पनि त्यही अनुसारले जान्ने कुरा भयो। हरि र हर जस्तै चाहिँ तपाईँको जस्तै असुतता दुइली, असुतता दुइली, अरुणको महापर्वा, सुनकोशीको सुवै सैवा, तमोरको कति दुःख दिस, तमोर कुम्भकर्ण, तामा भन्ने बित्तिकै नारायणको स्वरूपा, नारायण स्वरूपा भन्ने हुन्छ। दुध भनेको भद्दा भद्र, भद्र खालको भनेर सम्झनु, भद्रवती। अनि त्यसपछि इन्द्र भनेको इन्द्र भन्ने केटीले सत्य बोल्छ, सत्यवाहिनी, लिखु, हेमगङ्गा वा वरुण वा छोटो भनेर हेम लिखुलाई चिनिन्छ। त्यस्तै चाहिँ तपाईँको काबुसे, काबुसे, काबुसे मा म दत्री, यसलाई यसरी नै पढ्ने हो। काली गण्डकी, बुढी गण्डकी, काली गण्डकी, कृष्ण पर्वा, कृष्ण पर्वा, कृष्ण गण्डकी, अनि त्यसपछि हर हरि हरिगङ्गा होइन, चक्राकार नदी, शालिग्राम पाइने नदी, बुढी भन्ने यशोधरा केटी बहुत बुढी भएछ भनेर सम्झनु, बुढी यशोधरा। सेती, ओहो कति सेती शुक्ल सुवर्ण सरितालाई बैंस आएछ, सेती, सेती शुक्ल, शुक्ल सुवर्ण सरितालाई बैंस आयो, बैंस आयो भनेपछि सेती गण्डकी, शुक्ल गण्डकी, सुवर्ण सरिता, वैष्णवी स्वरूपा भनौँ भने एउटै हो। सेती गण्डकी, शुक्ल गण्डकी, सुवर्ण सरिता, वैष्णवी स्वरूपा भनौँ भने एउटै हो। मार मार कौमारी, मार मार कौमारी, मादी माण्डवी रत्नधारा कौमारी स्वरूपा, मादी माण्डवी रत्नधारा कौमारी स्वरूपा, मार मार कौमारी, मार कौ, मार कौ भनेको मादी माण्डवी रत्नधारा कौमारी स्वरूपा भनेर सम्झने। मर्स्याङदी ऊ माथि टुप्पाबाट आउँछ, त्यो भएर शीत पर्छ धेरै, त्यो भएर शीत पर्वा, शीत धेरै परेको हुनाले शीत पर्वा भनेर सम्झिनु पर्यो। डराउँदी भनेको ऊ विश्व बुद्ध हिमालबाट आउने हुनाले विश्व बुद्धको भनेर सम्झनु होइन, विश्वधारा, विश्वले मान्छ बुद्धलाई भनेर सम्झनु पर्यो, विश्वधारा, बुद्ध हिमालबाट आउने भएको हुनाले विश्वले मान्छ, विश्वधारा भयो। त्रिशूले भनेको त्रिशूलीमा कर्म गर्ने, धर्म गर्ने, अनि कर्म गरे धर्म भनेपछि हर हर गर्ने होइन, त्यो कर्म गर्ने धर्म गर्ने त्यहीँ गएर गुल्टिएर मर्ने भनेर सम्झनु। धर्म गर्ने कर्म गर्ने हर हर, त्यसपछि पछि हर हर सबै हुन्छ, कर्म धर्म गरेपछि दुई सबै कुरा हुन्छ भनेर यसरी चाहिँ सम्झिनु पर्यो। यो स्ट्रक्चर चाहिँ यसरी तपाईँले सम्झिनु होला। अब त्यसपछि हामी जाउँ अगाडि, नदीको विभाजन। नेपालको विभाजन त भयो, अब नदीको विभाजन, नदीको विभाजन। अब नदीको विभाजन खास तीन प्रकारमा हुन्छ। तीन प्रकार भनेको एउटा प्रथम स्तरको नदी हो, अर्को द्वितीय स्तरको नदी हो र अर्को तृतीय स्तरको नदी हो है। प्रथम, दोस्रो र तेस्रो स्तरको नदी हो। प्रथम स्तरको उत्पत्ति हिमाल कहाँ हो? हिमाल हो उत्पत्ति स्थान हिमाल। द्वितीयको कहाँ हो? महाभारत हो। अनि तृतीयको कहाँ हो? चुरे हो, चुरे पर्वत होइन, चुरे पर्वत। अनि हिमालबाट आउने कति? 7 तिया 21 प्लस महाकाली, महाकाली 7 तिया 21 प्लस महाकाली बराबर 22वटा, 22वटा नदी प्रथम स्तरका। द्वितीय भनेको मेकअप कत्री, अलिकति मेकअप गरेर मेकअप कत्री बाती बारामो, बाती बारामो, मेकअप गरेर कति बाती झैँ बले के होस् भाइ भनेर सम्झने।
अनि तिसी जमराहरू अरू बाँकी त यो सबै तेस्रो स्तरमा पर्छन्। अनि यो के का लागि प्रख्यात छन्? जलविद्युत, हाइड्रो इलेक्ट्रिसिटीका लागि चाहिँ प्रथम स्तरका नदी महत्त्वपूर्ण मानिन्छन्। दोस्रो भनेको चाहिँ के? सिँचाइ कार्यका लागि, सिँचाइ कार्यका लागि हैन। अनि त्यसपछि चौथो भनेको मौसमी, तेस्रो भनेको मौसमी खेती, मौसमी खेतीका लागि चाहिँ के भन्छन्? प्रभावकारी मानिन्छन्। यिनको विशेषता यही हो। अब त्यसपछि प्रथम के अरे हिमालय पर्वतमालाबाट निश्रित भई स्थायी प्रकृतिमा 12 महिना बग्ने जलस्रोतमा सबभन्दा ठुलो हिस्सा ओगट्ने नदीलाई प्रथम स्तरका नदी भनिन्छ। यस्ता प्रथम स्तरका नदी चाहिँ सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णालीका प्रत्येकका सात सातवटा सहायक नदी, 7 3 21 प्लस महाकाली नदीको उद्गम स्थल अपि हिमाल भएको र कसैको पनि सहायक नदी होइन। महाकाली हिमाल अपि हिमाल चाहिँ हो, अपि हिमालबाट उत्पत्ति भएको हो, तर कसैको पनि सहायक नदी होइन, त्यसैले त्यसलाई प्रथम स्तरको नदीमा राखेको छ। द्वितीय स्तर भनेको महाभारत पर्वत श्रृङ्खलाबाट उत्पत्ति हुने हैन। अनि हामीले हिजो पढाएको थियौँ नि, स्वच्छ र मनोरम खालको हावापानी पाइने महाभारत पर्वत श्रृङ्खला 1500 देखि 3000 मिटरसम्मको उचाइमा पर्दछ हैन। हामीले कोशी, गण्डकी र कर्णाली नदीलाई काटेको महाभारत पर्वत श्रृङ्खला भनेर पढाएको थियौँ। त्यही महाभारतबाट उत्पत्ति भएका नदीलाई दोस्रो स्तरका नदी भनिन्छ। यस्ता दोस्रो स्तरका नदी सिँचाइ कार्यका लागि सबभन्दा बढी महत्त्वपूर्ण मानिन्छन्। मे भनेको मेची। अब यहाँ चाहिँ तपाईँको मेची भयो, मेची भयो, त्यसपछि कन्काई भयो, कन्काई भयो, अनि त्यसपछि त्रियुगा भयो, त्रियुगा भयो हैन। अनि यतापट्टि मे क ब क त्रि बा बागमती भयो हैन। अनि त्यसपछि अर्को चाहिँ क्रमैसँग लेख्न लागेको है मैले चाहिँ, मेची, कन्काई, बबाई, कमला, ए कमला अगाडि, कमला यहाँ भयो, त्रियुगापछि कमला, अनि बागमती हैन। अनि त्यसपछि तिनाउ, बागमती, बाणगङ्गा, राप्ती र मोहना हैन। अनि त्यसपछि 1 2 3 बाणगङ्गा हैन, बाणगङ्गा, मेची, कन्काई, बबाई, कमला, त्रियुगा, बाणगङ्गा, तिनाउ, बागमती। अनि त्यसपछि बाणगङ्गा पछि ए तिनाउ अगाडि, सरी है अझै मिलेन, तिनाउ, तिनाउ भयो, अनि बाणगङ्गा भयो, अनि राप्ती भयो हैन, अनि बबाई भयो, बबाई भयो, अनि त्यसपछि मोहना भयो, मोहना है। यो भनेको मेची भनेको झापा भइहाल्यो, ताप्लेजुङबाट आएको हैन। कन्काई भनेको पनि झापा भइहाल्यो, त्रियुगा भनेको उदयपुरको भयो, कमला सिन्दुरी सिराको भयो, बागमती बागद्वार गोसाइकुण्ड रसुवाको भयो भनेर सम्झनु। तिनाउ भनेको बुटोलको, बाणगङ्गा कपिलवस्तुको, राप्ती भनेको दुईटा राप्ती हुन्छन्, दाङको राप्ती र मकवानपुरतिरको राप्ती हैन। दाङको राप्ती हो यो भनेको, मकवानपुरतिरको होइन। बबाई भनेको बर्दिया, मोहना भनेको कैलाली। यो पूर्वदेखि पश्चिमसम्म पनि लेख्या हो मैले, त्यही भएर तपाईँहरू कन्फ्युजन नहुनु होला है। पूर्वदेखि पश्चिमसम्मको पनि लेख्या हो। तिब्बतबाट आएको नदी अरुण। ल अब त्यसपछि अनि त्यसपछि अब तेस्रो त खासै त्यो पर्दैन, बाँकी 6000 नदी नाला खोइ त यहाँ 7 3 21 22वटा भन्नुभयो, अनि बाँकी 10 20वटा 10वटा जति यहाँ होलान्, अनि बाँकी सबै त्यतै त हुन्। तिलाबे, सिर्सिया, जमुनी, मनुस्मरा, रातो, हन्डुवा, ढुन्डुवा, हर्दिनाथ, मोर्सी खोला, यी सबै के हुन् भन्दाखेरि चाहिँ हामीले तेस्रो स्तरका नदीको रूपमा चाहिँ व्याख्या गरेका छौँ भन्ने हो। यसरी चाहिँ हामीले चाहिँ नदी नाला चाहिँ हामीले यसरी पढ्नु पर्यो भन्ने कुरा हो। ल ल मैले आजलाई यति गरेँ, भोलि फेरि यही समयमा कन्टिन्यू हुन्छ ल। को छ होस्टमा? हेलो, तपाईँले त्यो उस चाहिँ किताब भन्नुभएको छ, त्यो उसमा पनि राखिदिएको छु त मैले। भन्नु है त। अफिसर। ल यसरी राख्दैछ त किताबमा, अनि यहाँ पनि छ त, सेयर भएको छ होइन? ल यी राखेको छ त। अनि यो गण्डकीको भयो, यो चाहिँ तपाईँको कर्णालीको भयो। भोटमा मुवल भएका 6 नदी हो, खास भोटेकोशी जोड्दा 7वटा हुन्छ क्या, असु तत्ता कत्री, अतसुत्ता कत्री। ल यो सुरुमा यही मेरै किताबको लहरहरू हालेका त हुन् कि यहाँ गजल पनि यहाँ राख्दैछ त। मेची पूर्व लाली खर्क महाकाली अपि दुध कोशी दुध कुण्ड झिम्रो गौमुखी त्रिशूल रत्न त्रिशूल धारा मादी सेती अन्न इन्द्रावती जुगलका पाँच पोखरी टन्न बुढी गण्डक दामोदर काली मुस्ताङ लेक तमुर कुम्बा लिखु रोल्पा दराउँदीमा बुद्ध भनेर यसरी बनाएको छ। ल, त्यो किताबमा हेर्नु नि, त्यहाँ केही मौलिक उदाहरणहरू भनेर चाहिँ के राखेको छ नि, हो त्यो भने हो के त्यो यसरी राखेको छ यी तिनवटा यी। ल, यहाँ पनि राखेको छु सजिलोको लागि। भोटेकोशी, इन्द्रावती, सुनकोशी यहाँ कहाँ कहाँ आयो, सुनकोशी, बारासी, दोलखा, बेनीघाट, कुरुले, कम्पुघाट, त्रिवेणी घाट भनेर यहाँ राखेको छ। तै कम्पुघाट त्रिवेणी घाटबाट गयो भनेर सम्झ। यी यहाँ पनि क्लियरै छ त। बुढी गण्डकी र चाहिँ त्रिशुली आयो बेनीघाटमा, यसरी सम्झनेको होइन। अनि त्यसपछि अर्को मादी र सेती मिसिएर दमौलीबाट आए, दरौदी र मर्स्याङ्दी मिसिएर खैरेनी मजुवाबाट आए, कोशी र कोका सङ्गम स्थल भयो, यहाँ सबैको समग्रमा छ। यी कालीगण्डकी, कालीगण्डकी, कृष्णगण्डकी, कृष्ण चक्राकार शालिग्राम पाइन्न, त्रिशुली त्रिशूल रत्नधारा हर गङ्गा कर्म धर्म, सेती सेती शुक्ल सुवर्ण सरितालाई बैंसा छ, सेती शुक्ल सुवर्णलाई बैंसा आएछ, मारा मारा कौमारी माडी माण्डवी रत्नधारा मारा मारा कौमारी भनेर सम्झने, हिमाल माछा पुछ्रे नदी कोशी कौमारी नदी मादी होइन, यसरी राखेको छ त। ल हस्, thank you है, मैले यति गरेँ। अफिसरको नयाँ किताब भोलि आउँछ ल, तपाईँहरूले चाहिँ अब वेट गरिहाल्नुभयो, भोलि आउँछ है अफिसरको किताब नयाँ चाहिँ, आजसम्मको समसामयिक राखेर भोलि या पर्सि। ल, नोट चाहिँ यो पुरै लेखाएको छ, रेकर्ड छ, नोट चाहिँ प्राप्त हुँदैन है। नोट चाहिँ के को प्राप्त हुन्छ? आर्थिक र समसामयिकको हुन्छ, अरू हुँदैन। ल हस्, thank you.